तुला लगन र तुला लग्न राशि हुनेहरूको लागि यो उहाँहरूको लागि पनि अब अहिले मालामाल हुने समय परेको छ। पिताजी, गुरुवर्ग, आफन्त, अग्रजहरू सम्पूर्णले एकदमै माया गर्ने बेला भएको छ। मान सम्मान, नयाँ पद, नयाँ पदवीहरू प्राप्त हुँदैछ। उच्च शिक्षा लिन चाहनेहरूलाई उच्च शिक्षाको प्रशस्त अवसर बाटो खुल्ला गर्दैछ। नयाँ शिक्षाको सुरुवात गर्दैछ। नयाँ पेसा तथा जागिर पनि तपाईँलाई दिँदैछ। तपाईँलाई कसैले चाहिँ अनाहतमा जागिरबाट निकालिदिएको थियो, स्याक गरिदिएको थियो, फायर गरिदिएको थियो, तपाईँ काममा जान चाहिँ मन गरिरहनु भएको थिएन भने अब तपाईँको लागि अलिकति उपयुक्त वातावरण, नयाँ वातावरण, नयाँ सिराको कार्य, नयाँ पेसा तथा व्यवसाय, नयाँ पुराना लोडहरू चाहिँ तपाईँले अफलोड गरेर नयाँ धर्रामा तपाईँ जाँदै हुनुहुन्छ, जसको लागि तपाईँलाई यो नयाँ सिराको परिवेश रहन्छ। सन्तान चाहनेहरूले सन्तानको प्राप्ति, नयाँ पेसा तथा व्यवसाय चाहनेहरूले नयाँ पेसा तथा व्यवसायमा प्रवेश, भ्रमण, वैदेशिक भ्रमण गर्न चाहनेहरूले वैदेशिक भ्रमण र व्यक्तित्व विकासको लागि तपाईँलाई भरपूर वातावरण देवगुरु बृहस्पतिले दिँदै हुनुहुन्छ। देवगुरु बृहस्पतिको आराधना नै तपाईँको लागि उत्तम उपाय यो समयभरि रहनेछ। देवालयको भिजिट, मन्दिरहरूको भिजिट अथवा कुनै पनि देवी स्थानहरूको भिजिट तपाईँलाई अति नै सहयोगी र सार्थक जीवनमा रहनेछ। घरमा शुभ कार्यहरू हुने, पूजापाठहरू हुने, त्यस पछाडि मन्दिरको भिजिट हुने, गजसवार हुने बेला छ यो तुला राशि या तुला लग्न राशि हुनेहरूको लागि।